नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि लाइक बटन थिचिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। मन्त्री परिषदको निर्णय, तल्लो अरुण जलविद्युत परियोजनाको लागि निजी जग्गा प्राप्तिको लागि स्वीकृति प्रदान। हाम्रो पार्टी विदेशीको इसारामा चल्दैन, सभापति लामिछानेको जिकिर। भारतीय सञ्चार माध्यमले भने जस्तो अवस्था इजरायलमा छैन, श्रम मन्त्री भण्डारी। चीनमा हृदयघात भएका गृहमन्त्री श्रेष्ठ खतरा मुक्त, चिकित्सकको निगरानीमा। दशैं अघि नै निर्माण व्यवसायीको 6 अर्ब रुपियाँ भुक्तानी हुने। पछिल्लो 3 दिनमा काठमाडौँका 4वटा पेट्रोल पम्प सिल। पपुलिजमका कारण लोकतन्त्र जोखिममा छ, मिडियाको भूमिका आवश्यक छ, महामन्त्री थापा। गाजाको अस्पतालमा भएको आक्रमणको नेपालले गर्यो निन्दा। सवारी दुर्घटना रोक्न चालकलाई सम्मान। विमानस्थल भित्रका पसलले लिन पाउने मूल्यको सीमा तोक्न समिति गठन। स्थानीय सरकार सञ्चालन ऐनको कार्यान्वयन गर्न जिसासा महासंघको माग। पार्टी पुनर्गठनमा महन्त ठाकुरले गडबड गर्नुभयो, नेता महतो। नेपाली धेरै भएका देशमा तत्काल दूतावास खोल्नुपर्ने अवस्था छ, मन्त्री भण्डारीको तर्क। सामाजिक सुरक्षा भत्ता घर घरमै वितरण गर्दै साकेला गाउँपालिका। राष्ट्रिय मानवाधिकार आयोग दशैं बिदामा पनि खुल्ला। कैदी मिनाहा पाएको एक महिनामै हत्या आरोपमा फेरि पक्राउ। र चीनमा झलनाथको सम्बन्ध विश्वको कुनै पनि शक्तिले बीआरआई रोक्न सक्दैन। अब समाचार विस्तारमा। सरकारले तल्लो अरुण जलविद्युत परियोजना 669 मेगावाटको लागि आवश्यक 107.97 हेक्टर निजी जग्गा प्राप्तिको लागि स्वीकृति दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्राविधिक मन्त्री रेखा शर्माले जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय भएको बताएकी हुन्। उनले भनिन्, तल्लो अरुण जलविद्युत परियोजना 669 मेगावाटका लागि आवश्यक 107.97 हेक्टर निजी जग्गा प्राप्तिको लागि स्वीकृति दिने निर्णय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विदेशीको इसारामा चलेको पार्टी भन्नेहरूलाई बहस गरेर आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। बिहिबार काठमाडौँ 2 को क्षेत्रीय भेला तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनता बाहेक कसैको चन्दा, कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी भएको भन्दै विदेशीको इसारामा नचल्ने बताएका छन्। उनले भने, मैले बारम्बार भनेको छु, प्रमाणित गर्नुहोस्, आउनुहोस्, कहाँ बहस गर्ने, जहाँ बहस गर्न पनि हामी तयार छौँ। तर भनिदिएको भरमा फलाना युरोपियनले चलाएको, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ, लामिछानेले थपे। आफ्नो पार्टी कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाली आमाका सुपुत्र सुपुत्री बोक्न नेपाली जनता बाहेक कसैको चन्दा, कसैको जुठो पिठो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। उनले मौकामा सडकमा गएर सरकारको विरोध गर्नु पर्थ्यो भनेर आफ्नो पार्टीलाई पम्प दिने काम भएको जानकारी दिए। विशेष अवस्थामा बाहेक 5 वर्षमा एकपटक मात्र हाल्न लगाएर मतपत्रबाट जनताको सबै काम गर्ने उनको जिक्री छ। उनले भने, मलाई र हाम्रा दलका नेताहरूलाई यस्तो मौका गुमाउनु भयो, मौकामा सडकमा आएर सरकारको विरोध गर्नु पर्थ्यो र तपाईँले भन्यो भने माइती घरमा सबै आउँछन् भनेर धेरैले आएर पम्प हाल्ने काम गरे। विशेष अवस्था भन्दा बाहेक हामी तपाईँहरूलाई बाहिर ल्याउन चाहँदैनौँ, आफ्नो काम गर्नुहोस्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले भारतीय सञ्चार माध्यममा आएका समाचारहरू जस्तो अवस्थामा इजरायलमा नभएको बताएका छन्। बिहिबार पत्रकार सम्मेलन मार्फत उनले इजरायलमा भएको घटना अप्रत्याशित भए पनि भारतीय सञ्चार माध्यममा आएका समाचारहरू जस्तो अवस्था भने नभएको बताएका छन्। उनले इजरायलमा केयर गिभरको लागि पहिले नै सेलेक्सन भएर बसेकाहरूलाई इजरायलले जान अनुमति दिएकै थियो। त्यो अवस्थामा अहिले सुरक्षित छैन भनेर सरकारले रोकेका थियौँ।
नेपालबाट त्यहाँ गएका पत्रकारहरू लाइभ बसेको देखेको थिएँ। यो संवेदनशील विषय हो, तर भारतीय सञ्चार माध्यममा आएका समाचारहरू जस्तो त्यहाँको अवस्था छैन। इजरायलको जुन क्षेत्रमा नेपाली विद्यार्थीहरू थिए त्यही क्षेत्रमा घटना हुनु दुर्भाग्य भएको उनले बताएका छन्। इजरायलको जुन क्षेत्रमा नेपाली विद्यार्थीहरू थिए त्यही क्षेत्रमा दुर्घटना हुनु दुर्भाग्य भयो। उनले सञ्चार माध्यममा आउने सासाना समाचार प्रत्येक नेपाली आमा बुबा घर परिवारसँग जोडिएको बताए। के समाचार आउँछ त्यसले निकै ठूलो अर्थ राख्ने गरेको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको टीकाको दिन सर्वसाधारणलाई टीका लगाइदिने भएको छ। राष्ट्रपति कार्यालयले बिहिबार एक सूचना जारी गरी विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाइदिने समय तालिका सार्वजनिक गरेको छ। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, मन्त्रीहरू, सांसद, सरकारी कर्मचारी, प्रहरी, सेनाका अधिकारीहरूलाई टीकाका लागि 7 कार्तिकको दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय तोकिएको छ। त्यस्तै सर्वसाधारणका लागि भने 3 देखि 5 बजेसम्मका लागि समय तोकिएको छ। गएको आर्थिक वर्षमा दायित्व सिर्जना भई भुक्तानी बाँकी रहेका निर्माण व्यवसायको 6 अर्ब रुपियाँ भुक्तानी हुने भएको छ। निर्माण व्यवसायको भुक्तानी पाउने गरी अर्थ मन्त्रालयले नीतिगत निर्णय गरी सम्बन्धित कार्यालयमा परिपत्र गरिसकेको छ। यो भुक्तानी दशैं अघि नै निर्माण व्यवसायका खातामा जाने गरी व्यवस्था गरिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले विभिन्न मन्त्रालय अन्तर्गतका परियोजनामा अघिल्लो आवकको दायित्व भुक्तानी निकासा दिने निर्णय भएको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रिपरिषदको बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकमा प्रधानमन्त्रीले चीन भ्रमणमा रहेका उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे ब्रिफिङ गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। चीनमा रहेका प्रधानमन्त्री श्रेष्ठलाई गए राति हृदयघात भएको थियो। प्रधानमन्त्री प्रचण्डले उनको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा उपचार भइरहेको जानकारी गराएको मन्त्री शर्माले बताएका छन्। उनले उप प्रधानमन्त्री श्रेष्ठ खतरा मुक्त रहेको बताएका छन्। प्रधानमन्त्रीले उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे चीनका लागि नेपाली दूतावाससँग जानकारी लिइराख्नु भएको छ। उपचारका क्रममा केही दिन उप प्रधानमन्त्री श्रेष्ठ बेजिङमा नै रहने जानकारी आएको छ, मन्त्री शर्माले भनिन्। मन्त्री परिषद बैठकले राष्ट्रिय मानवाधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। बैठकमा नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृत गरी सो साझेदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालय तथा नेपाल र कतार बीच हुने संचार सम्बन्धी साझेदारी स्वीकृत गर्ने र उक्त साझेदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई अख्तियारी दिएको मन्त्री शर्माले जानकारी दिइन्। बैठकले नजिकिँदै गरेको चाडपर्व दशैं तिहार, नेपाल सम्मत छठ पर्व लगायत राष्ट्रिय पर्वका अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गरेको छ। उपभोक्तालाई कम तेल दिएर ठग्ने काठमाडौँका 4वटा पेट्रोल पम्प सरकारले सिल गरेको छ। निरन्तर पम्पहरूको अनुगमन गरिरहेको सरकारी अनुगमन टोलीले पछिल्लो 3 दिनमा काठमाडौँका 4वटा पम्प सिल गरेको हो। अनुगमन टोलीले शान्तिनगरको हरिसिद्ध पेट्रोल पम्प, हलचोकको सशस्त्र प्रहरीको पेट्रोल पम्प, कलङ्कीको श्यामा पेट्रोल पम्प र तिनकुनेको बाबा भ्याली पेट्रोल पम्प सिल गरेको हो। अनुगमन टोलीले बिहिबार हरिसिद्ध पेट्रोल पम्प सिल गरेको हो। बुधबार सशस्त्र प्रहरीको पेट्रोल पम्प र श्यामा पेट्रोल पम्प सिल गरेको थियो। त्यस्तै टोलीले मंगलबार बेलुका बाबा भ्यालु पेट्रोल पम्प सिल गरेको थियो। प्रधानमन्त्रीको सचिवालय तथा प्रधानमन्त्री कार्यालय, नेपाल आयल निगम, गुणस्तर तथा नापतोल विभाग, राष्ट्रिय सतर्कता केन्द्र, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग प्रतिनिधि सम्मिलित टोलीले अहिले पेट्रोल पम्पहरूको अनुगमन गरिरहेको छ। सिल भएका पेट्रोल पम्पलाई कारबाही गरेर मात्रै पुनः सञ्चालनको अनुमति दिइने सरकारले जनाएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे पेकिङ युनियन मेडिकल कलेज अस्पतालले शुक्रबार दिउँसो मेडिकल सर्टिफिकेट जारी गरेको छ। श्रेष्ठलाई युएक मायोकार्डियल इन्फ्रास्ट्रक्चर इन्फ्र्याक्सन भएको र आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा एउटा धमनीमा ब्लकेज रहेको पाइएको अस्पतालले जनाएको छ। उप प्रधानमन्त्री श्रेष्ठको मुटुको बायाँ धमनीमा स्टेनोसिस पनि देखिएको बताएको छ। श्रेष्ठमा देखिएको समस्यालाई समाधान गर्न स्टेन राखिएको अस्पतालले बताएको छ। श्रेष्ठलाई अहिले निरन्तर निगरानी र उपचारका लागि मेडिकल आइसियुमा राखिएको छ। उनको अवस्था स्थिर र अन्य भेन्टिलेटर समेत सामान्य रहेको अस्पतालले जनाएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BRF मा सहभागी हुन चीनको बेजिङ पुगेका उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गैराती 1 बजे हृदयघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीहरूले उच्चतम प्रविधि अपनाउन र उनको उपचारमा विशेष ध्यान दिन अस्पताल प्रशासनलाई निर्देशन दिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पपुलिजमका कारण नेपालमा लोकतन्त्र जोखिममा परेको बताएका छन्। उनले यस्तो बेला लोकतन्त्र रक्षाका लागि मिडियाको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल प्रेस युनियनले गरेको कार्यक्रममा महामन्त्री थापाले पपुलिजम कुनै राजनीतिक दल वा राजनीतिमा मात्रै समस्याका रूपमा रहेको बताएका छन्। पपुलिजम नेपालमा मात्र होइन, अहिले विश्वभरि नै लोकतन्त्रका लागि सबैभन्दा चुनौतीको विषय बनेको छ। यो पपुलिजम फेरि एउटा आकार वा एउटा रङ वा एउटा स्वरूपमा मात्रै आइरहेको छैन। पपुलिजम पनि हामी एकपटक एउटा दलको एउटालाई ऊ त्यो फलानु चाहिँ पपुलिजम छ भनेर भनिरहेका छौँ, तर त्यो त्यतिमै सीमित भएको पाइँदैन। यसले राजनीतिलाई मात्रै होइन, यसले मिडियालाई पनि गाँजेको छ। थापाले अघि भने, यसले संसदलाई, हाम्रा संस्थाहरूलाई, अदालतलाई समेत गाँजेको छ। पपुलिजम अब एउटा रोग नै बनिसकेको छ। उनले यस्तो बेला लोकतन्त्रलाई पपुलिजमबाट जोगाउन मिडियाको अर्थपूर्ण भूमिकाको खोजी भइरहेको पनि बताएका छन्। महामन्त्री थापाले आगामी महासमिति बैठकबाट पार्टी र मुलुकका समस्याहरूलाई समाधानको दिशामा अगाडि बढाउन नीतिगत रूपमा स्पष्ट भएर अघि बढ्नुपर्ने बताएका छन्। कसैले पनि बीपीको विचार छोडेको कारणले गर्दा समस्या भएको भनेर साथीहरूले टिप्पणी गरिदिनुहुन्छ, तर हामीले यसै गरी बीपीमाथि अन्याय गरिरहेका छौँ कि भन्ने लाग्छ। उनले भने, त्यसकारण समस्याको लक्षणमा होइन कारणमा गहिरिएर समाधानको खोजी गर्नुपर्ने हुन्छ। त्यो काम हामी महासमितिबाट गरौँ, महासमिति बैठकको अधिकतम प्रयोग गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाडपर्व नजिकैसँगै खाद्यान्न अभाव, महँगी नियन्त्रण जस्ता काममा सरकार लागिरहेको बताएका छन्। बिहिबार दशैंको अवसरमा शुभकामना दिँदै उनले सबै सांस्कृतिक पर्वहरूले नेपालीहरू जो जहाँ गए पनि एउटै सूत्रमा बाँध्ने काम गरेको बताएका छन्। उनले भने, खाद्यान्न आपूर्ति तथा चिनीको समस्या आजदेखि हल हुने भएको छ। त्यसका साथसाथै महँगीले गर्दा जनतालाई अलि असहज हुन्छ कि भन्ने थियो। त्यसकारण जनताको लागि सुपथ व्यवस्थादेखि कृत्रिम अभाव र महँगी नहोस् भन्नका लागि अनुगमन प्रक्रियालाई अझ बढी प्रभावकारी बनाउने कोसिस गरिरहेको छ। उनले भने, यी सबै सांस्कृतिक पर्वहरू नै हुन् जसले हामी नेपालीहरू जो जहाँ गए पनि एउटै सूत्रमा बाँध्ने काम महत्त्वपूर्ण भूमिका खेलेको छ। यस्ता ऐतिहासिक सांस्कृतिक पर्वको सम्बन्धमा देशमा कुनै अप्रिय घटना नहोस्, जनतालाई कुनै असुविधा नहोस्, खाद्यान्न लगायतका उपभोग्य वस्तुहरू सहज आपूर्ति र निरन्तर भइरहोस् भन्ने कुरामा सरकार जिम्मेवारी रहेको उनको भनाइ छ। नेपाल सरकारले गाजा क्षेत्रमा सर्वसाधारणमाथि भइरहेको हमलामा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बुधबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै मंगलबार गाजाको एक अस्पतालमा आक्रमण गरी निर्दोष नागरिकको ज्यान लिएको घटनाले स्तब्ध बनाएको उल्लेख गरेको छ। गाजाको एक अस्पतालमा निर्दोष नागरिकको हत्या भएको घटनामा नेपाल सरकार स्तब्ध भएको छ। अस्पताल स्वास्थ्यकर्मी, बिरामी र सर्वसाधारणमाथि भएको यस आक्रमणको हामी निन्दा गर्दछौँ। साथै शोक सन्तप्त परिवारहरूमा हार्दिक संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा सर्वसाधारणमा नागरिक विरुद्धको यस आक्रमणलाई लिएर गम्भीर रूपमा चिन्तित भएको जनाइएको छ। नेपालले जस्तो सुकै परिस्थितिमा भए पनि नागरिकको सुरक्षा गर्न आह्वान गरेको छ। नेपाल शान्तिमा विश्वास गर्ने भन्दै जारी विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न पनि आग्रह गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी भएको दावी गरेका छन्। बिहिबार काठमाडौँ 2 आयोजित पार्टीको भेलामा बोल्दै उनले देश विकास गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी भएको दावी गरेका हुन्। उनले भने, कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक पार्टी भन्दै गर्दा मलाई त लाग्छ अब यो देश निर्विकल्प हो, निर्विकल्प हुनेछ। निर्विकल्प रहित भएर राष्ट्रिय स्वतन्त्र पार्टी देश बनाउन आएको छ। उनले आउने निर्वाचनमा सबै वडा र स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउने प्रयास गरिने बताएका छन्। पार्टीकी सांसद सोभिता गौतमले देश बनाउनका लागि नेता बनेर पार्टीमा नै आउनै नपर्ने तर्क गरिन्। सबै आफ्नो ठाउँमा इमान्दार भए देश बन्न धेरै टाढा नभएको उनको भनाइ छ। उनले भनिन्, देश बनाउनका लागि नेता नै हुनुपर्छ, राजनीतिमा नै आउनुपर्छ भन्ने छैन। कोही डाक्टर हुनुहुन्छ होला, कोही किसान, कोही शिक्षक, तर आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। हामी सबैजना इमान्दार भयो भने देश बन्न धेरै टाढा छैन।
चाडपर्वको अवसरमा हुने सवारी दुर्घटना रोक्न सवारी चालकलाई सम्मान गरिएको छ। मेचीनगर नगरपालिका 6 काकडभिट्टामा चालकलाई जिम्मेवारी बनाउन र उनीहरूको आत्मविश्वासलाई बढाउन नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले हिजो सम्मान गरेको हो। बडा दशैं, दीपावली तथा छठ पर्वलाई लक्षित गरेर संगठनले थालेको सुरक्षित यात्राका सारथी नारा सहितको कार्यक्रममा काँकडभिट्टाबाट महेन्द्रनगर, नेपालगञ्ज, चुरीकोट र पोखरा जस्ता लामा रुटमा सवारी कुदाएर हालसम्म कुनै दुर्घटना तथा ट्राफिक कारबाहीमा नपरेका चालकलाई अबिर मालाले सम्मान गरिएको छ। सम्मानित हुने चालकहरूमा श्यामबहादुर गुरुङ, हरेराम खड्का, गोविन्द ढकाल, सचिन महत, रबिन रिजाल, दीपक गौतम, जगत पौडेल र दुभाने मजदुर बिर्खबहादुर गिरी रहेका छन्। दुर्घटना न्यूनीकरणका लागि सन्देश दिने हिसाबले 8 जना चालकलाई सम्मान गरिएको संगठनका केन्द्रीय अध्यक्ष भीम जावला राईले बताएका छन्। उनले नैतिकता, मानवीयता र अनुशासन कमजोर भएको वर्तमान समयमा चालकले देखाएको इमान्दारिताले समाजमा अरू मान्छेलाई पनि सहयोगी बन्न प्रेरणा मिल्ने आशा व्यक्त गरे। देशभरका विमानस्थलभित्र राखिएका वस्तु तथा सेवाको व्यापार गर्ने पसलहरूले लिन पाउने मूल्यको सीमा तोक्न नेपाल नागरिक उड्डयन प्राधिकरणले उच्च स्तरीय समिति गठन गरेको छ। विमानस्थलभित्रका पसलको मूल्य बाहिर बजारको तुलनामा महँगो हुने तर उपभोक्ताबाट यसबारे पटक पटक गुनासो आइरहेपछि केही दिन अगाडि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधार किराँतीले अनुगमन गरेका थिए। त्यो क्रममा कतिपय पसलमा एमआरपी नराखिएको र कतिपयमा महँगो मूल्य राखिएको पाइएपछि विमानस्थल व्यवस्थापनले वाणिज्य विभागलाई अनुगमन गर्न भनेको थियो। विमानस्थलभित्र प्राधिकरणले तोकेको मूल्यमा भाडा तिर्नुपर्ने, अन्तर्राष्ट्रिय गुणस्तर कायम गर्नुपर्ने भएकाले बाहिरकै बजारको मूल्य राख्दा त्यसले गुणस्तरमा पर्ने प्रभाव समेतको अध्ययन गरी सीमा तोक्न बिहिबार प्राधिकरणले एक उच्च स्तरीय अध्ययन समिति गठन गरेको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिए। विमानस्थललाई बजार क्षेत्र मान्ने कि नमान्ने भन्ने विवाद छ। एमआरपी बाहिरकै मूल्यमा राख्दा गुणस्तर कसरी मेन्टेन गर्ने सहितका नीतिगत विषय टुङ्ग्याउन समिति गठन भएको छ। उनले भने। प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलाको संयोजकत्वमा गठन भएको समितिले 15 दिनभित्र उठेका विषयको कानुनी पाटो समय टुङ्ग्याउने गरी जिम्मेवारी पाएको छ। बजार क्षेत्रको तुलनामा विमानस्थलको भाडा महँगो हुने गर्छ। यसबाहेक ती पसलहरूले वस्तुको गुणस्तर समेत मेन्टेन गर्नुपर्दा कतिसम्म मूल्य राख्दा उपभोक्ता नठगिने ग्यारेन्टी हुन्छ भन्ने विषय यो समितिले टुङ्गो लगाउनेछ। समितिले महानिर्देशकलाई प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको उनले जानकारी दिए। जिल्ला समन्वय समिति महासंघ गण्डकीले स्थानीय सरकार सञ्चालन ऐनको दफा 95 तत्काल कार्यान्वयन नगर्न आग्रह गरेको छ। मुस्ताङको जोमसोममा भएको चौथो बैठकले प्रदेश र संघीय सरकार मातहतका कार्यालयहरूको समन्वयनका निम्ति ऐन कार्यान्वयनमा ल्याउन माग गरेका हुन्। स्थानीय सरकार सञ्चालन ऐन दफा 95मा जिल्ला सभासँगको समन्वयनमा गण्डकी प्रदेशका नेपाल सरकार तथा प्रदेश सरकारका कार्यालयहरूले जिल्ला समन्वय समितिसँग समन्वयन गरी कार्य गर्नुपर्ने छ भने पनि व्यवहारमा धेरै समस्या रहेकाले महासंघले छ भन्ने पनि व्यवहारमा धेरै समस्या रहेको महासंघको ठहर छ। नेपाल सरकारले संविधानको धारा 232 अनुसार मातहतका कार्यालयहरूलाई निर्देशन जारी गर्न आग्रह गर्दै जिल्ला समन्वय समितिलाई प्रभावकारी बनाउन आवश्यक नीति निर्माण गरिदिन महासंघको बैठकले माग गरेको छ। अहिलेसम्म समन्वयन, अनुगमन, सहजीकरण र सन्तुलित विकास सम्बन्धी कानुन गण्डकी प्रदेश सरकारबाट नबनाइएकोमा समन्वय समितिहरूले आपत्ति जनाएका छन्। उनीहरूले छिटो कानुन ऐन कार्यविधि निर्देशिका निर्माण गरी जिल्ला समन्वय समितिको भूमिकालाई प्रभावकारी बनाउन ठोस पहल गर्न माग गरेको जिल्ला समन्वय समिति महासंघ गण्डकीका अध्यक्ष लीलाधर पौडेलले जानकारी दिए। पौडेलका अनुसार गण्डकी प्रदेश अन्तर्गतका सबै जिल्ला समन्वय समितिहरूले वार्षिक समीक्षा गोष्ठी, अर्धवार्षिक समीक्षा गोष्ठी, जिल्ला सभा र अन्य सबै गतिविधिहरू वार्षिक कार्ययोजना तालिका बनाई कार्यान्वयन गर्ने लगायतको निर्णय भएको छ। महोत्तरीमा वृद्ध दम्पतिबाट 6,36,000 रुपियाँ लुटेर फरार भएको आरोपमा एक युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको मलङ्गवा नगरपालिका 5 भाटसरका 29 वर्षीय रमेश साहानी रहेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलकुमार गिरीले जानकारी दिए। उनका अनुसार गत असोज 7 गते दिउँसो गौशालाको एनआरसी एसिया ब्याङ्कबाट गौशाला नगरपालिका 11 भरतपुर टोल बस्ने शम्भु महतो र उनकी श्रीमती सूर्यकला देवी छोरीले पठाएको 6,36,000 रकम झिकेर घरतर्फ जाँदै गर्दा 6,36,000 रुपियाँ लुटिएको थियो। छोरी पुनिता देवी महतले ओखलढुङ्गाबाट आमा सर्जुकला देवीको खातामा सो रकम पठाएकी थिइन्। दुवैजना पैसा निकालेर घर फर्किरहेका बेला दिउँसो 2 बजे गौशालाकै हाई स्कुल नजिकबाट भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका एक युवकले रकम भएको झोला खोसेर फरार भएका थिए। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान तथा खोज तलास गर्दा रमेश साहनी सो रकम लुटपाट गरी भागेको खुलेको डीएसपी गिरीले बताएका छन्। साहनीलाई बुधबार दिउँसो इलाका प्रहरी कार्यालय गौशालाको टोलीले गौशाला नगरपालिका 7 र सर्लाही हरिपुर नगरपालिका 7 को सिमानाबाट पक्राउ गरी थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले पार्टी केन्द्रीय समिति पुनर्गठनमा अध्यक्ष महन्त ठाकुरले गडबड गरेको आरोप लगाएका छन्। लासोपा सप्तरीले बिहिबार राजविराजमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेता महतोले पार्टी केन्द्रीय समिति पुनर्गठन गर्ने अधिकार आफूहरूले अध्यक्ष ठाकुरलाई दिँदा उनले गडबड गरेको भन्दै असन्तुष्टि जनाएका छन्। मैले पार्टी बैठकमा पनि यो कुरा राखेको छु, महतोले भने गडबडी अब सुधार गरेर अगाडि बढ्नुपर्छ। 63 पदाधिकारी र 16 महासचिव राखिँदा यो कस्तो पार्टी हो भन्ने टिप्पणी भइरहेकै बताउँदै महतोले ती सबै गडबडी हटाउँदै पार्टी सुदृढीकरण गर्दै एकबद्धता भई अगाडि बढ्नुपर्ने बताए। छठपछि निर्णायक आन्दोलन हुने बताउँदै महतोले अधिकार र पहिचानका लागि अब अन्तिम लडाईँ हुने बताएका छन्। त्यसका लागि शक्ति सञ्चय गर्न कार्यकर्तालाई नेता महतले आग्रह गरे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालीहरूको संख्या धेरै भएका देशहरूमा तत्काल राजदूतावास खोल्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा पत्रकारसँग भेटघाट गर्दै मन्त्री भण्डारीले नेपालीहरूको संख्या धेरै भएका देशहरूमा सरकारको उपस्थिति अनिवार्य गर्नुपर्ने कुरा सरकारलाई महसुस भएको बताउनुभयो। उहाँले तत्काल दूतावास खोल्ने अवस्था नभएमा ड्राई पोस्टिङ सिस्टमबाट भए पनि सरकारको उपस्थिति देखाउने निर्णय भएको उनले बताउनुभयो। मन्त्री भण्डारीले अहिले रहेका दूतावासहरूको साधन स्रोत बढाउनका लागि पनि सरकार लागि परेको उल्लेख गर्नुभयो। उहाँले अप्ठ्यारो परेको अवस्थामा दूतावाससँग उद्धार गर्ने समर्थ नरहेकाले अहिले त्यसको लागि कोषको व्यवस्था गरिएको पनि जानकारी गर्नुभयो। उहाँले भन्नुभयो, नेपालीहरू धेरै भएका देशहरूमा तत्काल राजदूतावास खोल्नुपर्ने अवस्था छ। यदि दूतावास खोल्न सक्ने अवस्था नभएका ड्राई पोस्टिङ सिस्टमबाट सरकारको उपस्थिति देखाउँछौँ भन्ने निर्णय गरेका छौँ। ड्राई पोस्टिङमा परराष्ट्र मन्त्रालयको उपसचिव तहका एकजना, श्रम मन्त्रालयका एकजना अधिकृत र 3 जना स्थानीय कर्मचारीको सम्पर्क कार्यालय जस्तो हुन्छ। त्यसले श्रम स्वीकृति, श्रमका विभिन्न समस्या, पासपोर्टका समस्याहरूको कुरा त्यहाँ हुन्छ। मन्त्री भण्डारीले राष्ट्रिय आप्रवासन नीति बनाउनका लागि सरकारले विज्ञहरूको समूह बनाएर काम गरिरहेको पनि बताउनुभयो। साकेला गाउँपालिकाले दशैंको मुखमा सबै वडामा पुगेर बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता रकम वितरण गरेको छ। गाउँपालिकाले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अन्तर्गत लक्षित वर्गले पाउने सो भत्ता प्रत्येक वडामै पुगेर वितरण गरिएको हो। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरेर गाउँपालिकाले नेपाल एसबीआई ब्याङ्कसँगको सहकार्यमा 6 स्थानमा भुक्तानी शिविर सञ्चालन गरेर भत्ता वितरण गरेको गाउँपालिकाका पञ्जीकरण शाखा प्रमुख डीएम चामलिङले जानकारी दिए। भौगोलिक विकटता, वृद्ध अवस्था र शारीरिक अशक्तताका कारण बैंकसम्म आएर आफ्नो भत्ता लिन नसक्ने लाभग्राहीका लागि सञ्चालन गरिएको शिविरबाट 535 लाभग्राहीलाई रु 80,47,000 वितरण गरिएको थियो। गत असोज 23 गते वडा नम्बर 2 रतनछामा 130 लाभग्राहीले रु 18,49,000 र असोज 24 गते खिदिमामा आयोजना गरिएको शिविरमा 82 लाभग्राहीले रु 9,17,000 भत्ता बुझेका थिए। असोज 15 गते वडा नम्बर 5 मा सञ्चालन गरिएको शिविरमा 104 जनाले रु 15,75,000 र असोज 26 गते वडा नम्बर 4 मा सञ्चालित शिविरमा 48 जनाले रु 7,49,000 बुझेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन नपाउँदै सरकारको सातो गएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन नपाउँदै सरकारले आफ्ना मान्छेको अनुहार देखेपछि पहिलो पेजबाट दोस्रोमा नगई फाइल बन्द गरेको आरोप लगाए। उनले भने, सरकारले भ्रष्टाचारको फाइल सुरुवात गर्दा हामीले दिल खोलेर स्वागत गरेका थियौँ। संसदको रोस्टममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रोसँग गर्नु, जरोसम्म पुग्नु भनेको थिएँ। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन पाएकै छैन, सरकारको साथ गयो। त्यहाँ त आफ्नो मान्छेको अनुहार झलझली आयो। आफ्नो मान्छेको अनुहार आउन साथ भटाभट गरेर फाइल खोल्यौनी भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नगई बन्द गरेर जस्ताको त्यस्तै बनेको छ। सभापति लामिछानेले उनले 2084 सालपछि राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारका फाइलहरूको धुलो टकटकाउने फाइलको पहिलो पान्नादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्ने दावी गरे। रविले भने, केही चिन्ता गर्नु पर्दैन, 2084 जति धुलो लाग्छ लागोस्, त्यो धुलो टकटकाएर फाइलको पहिलो पान्नादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ। हाम्रो परिवारको मानिस किन नआओस्, सांसद होस्, मन्त्री होस् या प्रधानमन्त्री होस्, आफ्नो अर्काको नभनिकन हामी कारवाही गर्न तयार छौँ। राष्ट्रिय मानवाधिकार आयोग दशैं विधाको समयमा पनि खुल्ला रहने भएको छ। आयोगका अनुसार केन्द्रीयसँगै प्रदेश तथा प्रदेश शाखा कार्यालयहरू आगामी दशैं विधामा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुल्ला रहनेछन्। यस अवधिमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूमा उजुरी लिने तथा आवश्यकता अनुसार प्रारम्भिक प्रकृतिका घटनाहरूमा आकस्मिक अनुगमन समेत गरिने आयोगले जानकारी दिएको छ। संविधान दिवसका दिन राष्ट्रपतिबाट कैदी मिनाहा पाएका व्यक्ति 25 दिनपछि पुनः हत्या आरोपमा पक्राउ परेका छन्। गत 3 असोजमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट कैद मिनाहा पाएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 9 सिमलीका 33 वर्षीय लोकेन्द्र भनिने लोकबहादुर विका मुसिकोट नगरपालिका 8 साखकी 28 वर्षीय भावना विकाको हत्या आरोपमा पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी नवराज भट्टराईका अनुसार लोकबहादुर र भावना आइतबार रुकुम पश्चिमको खलङ्गा स्थित होटल सत्कारमा बसेका थिए। भावना मंगलबार बिहान होटलको कोठा नम्बर 1 मा मृत भेटिएकी थिइन्। मुसिकोट नगरपालिका 1 छिङ स्थित माइती घरमा बस्दै आएकी भावना र लोकबहादुर बीच लेनदेनको विषयमा विवाद भएपछि हत्या भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाइ छ। प्रहरीले घटनास्थलबाट चक्कु, चक्कुको खोल, मोबाइल, लोकबहादुरको घरबाट 75,835 रुपियाँ नगद पनि बरामद गरेको छ। आइतबार होटल सत्कारमा पुगेका उनीहरूले त्रिवेणी गाउँपालिकाका विकास केसीको नामबाट होटलको कोठा बुक गराएका थिए। नातामा श्रीमान श्रीमतीको सम्बन्ध उल्लेख गरेका उनीहरूले होटलमा दिएको नाम र विवरण गलत रहेको प्रहरीले जनाएको छ। बहुविवाहमा मुद्दा जेल परेका लोकेन्द्रलाई असल चालचलन भएको कैदीका रूपमा मन्त्री परिषदको सिफारिसमा 3 असोजमा राष्ट्रपतिले कैद मिनाहा गरेका थिए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले चीनले अघि बढाइरहेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई विश्वको कुनै पनि शक्तिले रोक्न नसक्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका नेता तथा विदेश विभाग प्रमुख खनालले चीनको बेजिङमा जारी बेल्ट एन्ड रोड फोरम BRF को तेस्रो संस्करणलाई सम्बोधन गर्ने क्रममा पश्चिमा शक्तिहरूले विरोध गरे पनि BRI लाई कसैले रोक्न नसक्ने बताएका हुन्। केही पश्चिमा साम्राज्यवादी र अधिपत्यवादी शक्तिहरू आज पनि BRI को विकास र विस्तारको विरोध गर्न चाहन्छन्, तर विश्वको कुनै पनि शक्तिले BRI को निरन्तर विकास र विश्वव्यापी विस्तारलाई रोक्न सक्दैन। खनालले बुधबार सम्बोधनका क्रममा भने, यो पहल कदमीले विश्वभरका जनताहरूमा आर्थिक समृद्धि र विभिन्न सभ्यताको सह अस्तित्वको साझा भविष्य सहितको सुन्दर संसार स्थापनाको लागि नयाँ आशा जोगाएको छ। BRI एक ऐतिहासिक पहल कदमी हिस्सा भएको भन्दै उनले नेपालले पनि BRI मार्फत विश्व जगतसँग जोडिन पाएकोमा गर्व महसुस गरेको बताएका छन्। समाचारका क्रममा मौसम खबर। जाडोयाम सुरु भएसँगै तापक्रम लगातार घट्न थालेको छ। काठमाडौँ सहित देशभरको न्यूनतम र अधिकतम तापक्रम घटिरहेको छ। काठमाडौँमा आज हिजोभन्दा चिसो छ। बिहानको काठमाडौँको न्यूनतम तापक्रम 11.6 डिग्री सेल्सियस मापन भएको थियो। हिजो बिहान 12.6 डिग्री सेल्सियस थियो। यस्तै अधिकतम तापक्रम पनि 25.5 डिग्री सेल्सियसमा झरेको छ। 5 दिन अघि मनसुन बाहिरिनु भन्दा अघि काठमाडौँको अधिकतम तापक्रम 28 देखि 29 डिग्री सेल्सियस थियो। आज जोमसोमको न्यूनतम तापक्रम -1 डिग्री सेल्सियसमा झरेको मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। यसैबीच तत्काल पानी पर्ने सम्भावना नरहे पनि बादल भने लाग्ने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार आज हिमाली क्षेत्रका एक दुई ठाउँमा हिमपात र पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको छ। त्यस्तै त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार दोस्रो जित निकालेको छ। बिहिबार मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले हरायो। हङकङले दिएको 95 रनको सामान्य लक्ष्य नेपालले 13 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेखले सर्वाधिक 42 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले not out 25 run बनाए। बलिङतर्फ हङकङका एसान खानले 3 विकेट लिए। यसअघि बुधबार भएको खेलमा नेपालले युएलाई 7 विकेटले हराएको थियो। अब नेपालले शनिबार फेरि हङकङसँग र आउँदो सोमबार फेरि युएईसँग खेल्नेछ। प्रतियोगिता शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल कार्तिक 10 गते त्रिवी क्रिकेट मैदानमा हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
प्रधानमन्त्रीज्यूले माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूको स्वास्थ्य अवस्थाका बारेमा क्याबिनेटलाई जानकारी गराउनु भएको थियो। छलफल भन्दा पनि त्यो जानकारी लिने विषय थियो र यो विषयलाई बिहानै सार्वजनिकरण गरिसकेको हुनाले, मैले बिहान भनिसकेको हुनाले मैले यहाँ अहिले राखेको थिएन, तर धन्यवाद छ प्रश्न सोध्नुभयो। र प्रधानमन्त्रीज्यूले जानकारी गराउनु भए अनुसार गए राति उपप्रधानमन्त्रीज्यूलाई हार्ट एट्याक भयो र हार्ट एट्याक भइसके पछाडि उहाँलाई तत्काल चाइनाको बेजिङ स्थित हस्पिटलमा भर्ना गरियो र उहाँको अपरेसन भयो र अलि मुटुको अलि मूल नसामै ब्लकेज आएको भन्ने थियो र त्यो स्ट्यान्ड भन्ने त्यो के हुँदो रहेछ राख्ने स्वास्थ्यसँग सम्बन्धित टर्मिनोलोजी होला त्यो, त्यसले गर्दा अलि उच्च प्रविधिको अपरेसन इक्विपमेन्ट प्रयोग गरेर गरिएको अपरेसन हो भन्ने छ। त्यसले गर्दाखेरि अहिले उप प्रधानमन्त्रीज्यू खतरामुक्त हुनुहुन्छ र आज दिउँसो 3 बजेपछि अहिलेसम्म भेटघाट गर्न दिएको छैन। 3 बजेपछि भेटघाट गर्न दिने भन्ने कुरा छ। त्यो कुराको विषयमा सामान्य प्रधानमन्त्रीज्यूले हाम्रो क्याबिनेटमा जानकारी गराउनु भएको थियो र हामीले अब सबैले उहाँको स्वास्थ्य लाभको कामना पनि गरेका छौँ, कामना गरौँ पनि, फेरि अहिले पनि म कामना गर्न चाहन्छु। र उहाँको उपचारमा अब अलिकति समय लाग्ने देखिएको छ, 2-4 दिन, 4-5-7 दिन सम्भवतः यत्रो अपरेसन भइसकेपछि लाग्छ नै होला। त्यसकारण उहाँ त्यहाँ जानुभएको बेलामा बिरामी हुनुभएको हो र उपचार खर्चको विषयमा आदि अरू कुरा विषयमा बिहान केही हाम्रो क्याबिनेटमा केही छलफल भएको छैन। यो विषयमा आवश्यकता अनुसार छलफल गरिनेछ, अहिले त्यो विषयमा छलफल भएको छैन। र अर्को कुरा यो दसैँमा सुरक्षा, महँगी लगायत जति पनि कुराहरू छन्, यो विषयमा हामी हिजो मात्रै हामीले सुन्यौँ, हिजो अस्ति मात्रै हामीले के सुन्यौँ भने बजारमा चिनी छैन, हाहाकार भयो भन्ने पनि हामीले सुन्यौँ। त्यो खबर पनि आयो र प्रधानमन्त्री कार्यालय र हाम्रो यो उद्योग आपूर्ति मन्त्रालयको संयुक्त उसमा यो निरन्तर अनुगमन भइराखेको छ र यसलाई सहजीकरण गर्ने पहिले पनि हामीले क्याबिनेटको बैठकबाट मैले यहाँको बिचमा सार्वजनिक गरी पनि सकेका छु। कालोबजारी गर्नेहरूका विषयमा अपिल गर्ने, अनुगमन गर्ने, दैनिक रूपमा त्यसलाई सार्वजनिक गर्ने भन्ने कुरा पनि निर्णय भइ नै सकेको छ र अहिले त फिल्डमै अनुगमन टोली सक्रिय छ र अहिले सम्भवतः आजबाट त्यो चिनी लगायतका यो जुन चाडपर्वमा अलि बढी चाहिने सामानहरू छन् ती सामानको सहज आपूर्तिको व्यवस्था हुँदैछ भन्ने नै कुरा छ र त्यो अघि पनि हाम्रो अहिले पनि फिल्डमा हाम्रा अनुगमनकर्ताहरू हुनुहुन्छ। यो सम्भवतः आजका दिनदेखि समस्याको समाधान हुन्छ र सुरक्षा दसैँमा सुरक्षाको पनि त्यत्तिकै हुन्छ अब भन्ने होइन, यातायातको असुविधा पनि हुन्छ। यो विषयमा सरकार गम्भीर छ र यस्ता सुरक्षाका विषयमा सरकारले गम्भीरतापूर्वक लिएको छ र यो क्याबिनेटको विषय नपरेको हुनाले, समसामयिकै विषय भएको हुनाले मैले क्याबिनेट डिसिजनमा नराखेको हो र सरकारले नागरिकको सुरक्षाको विषयमा गम्भीरतापूर्वक सोचेको छ र यसलाई गृह मन्त्रालयले अब कोअर्डिनेसन गरेर सबै ठाउँमा सुरक्षा व्यवस्था मिलाएको छ र यसलाई त्यही ढङ्गले लिइनेछ। र अर्को यो मानवाधिकारको विधेयकको विषयको जे कुरा गर्नुभयो, मानवाधिकारको विधेयकको विषय चाहिँ विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने क्याबिनेट डिसिजन हो। यो भएपछि अब बल्ल विधेयकको ड्राफ्टिङ सुरु हुन्छ अनि यो हामीले सैद्धान्तिक स्वीकृति दिइसकेपछि मानवाधिकार आयोगले विधेयकमा एउटा सैद्धान्तिक के अरे विधेयकको ड्राफ्टिङ सुरु गर्नको निम्ति यो अधिकार दिएको कुरा अथवा स्वीकृत गरिएको कुरा हो। र यसमा जति पनि समस्याहरू आएका विषयमा जुन कुराहरू गर्नुभयो तिनी विषयहरूलाई पनि हामी विधेयक निर्माणका सन्दर्भमा यो विधेयक निर्माणको प्रक्रिया पनि लामो हुन्छ अनि त्यहाँ सम्बन्धित अब गृह मन्त्रालयसँगको कोअर्डिनेसनमा यो हाम्रो के अरे मानवाधिकार आयोग भनेपछि प्रधानमन्त्री कार्यालय अन्तर्गत भयो, प्रधानमन्त्री कार्यालयसँगको कोअर्डिनेसनमा यो विधेयक बन्नेछ र विधेयक बनिसकेपछि क्याबिनेट आउनेछ। क्याबिनेटबाट क्याबिनेटको समितिमा जाने हामीलाई थाहा छँदैछ, संसदमा गएर पनि अगाडि बढाउनु पर्ने भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठेका समस्याका विषयमा पनि विधेयकमा हामी सम्बोधन गरेर त्यसलाई अगाडि बढाएर जानेछौँ भन्ने कुरा राख्न चाहन्छु। र अर्को एउटा हुलाकका सम्बन्धमा प्रश्न सोध्नु भएको छ। अहिले हाम्रो बजेट कार्यक्रममा एउटा हुलाकलाई अलि राम्रो व्यवस्थित गर्ने भन्ने कुरा पनि छ, अतिरिक्त हुलाकलाई खारेज गर्ने भन्ने व्यवस्था पनि छ र त्यो अनुसार हामी मन्त्रालयमा वर्कआउट गरिरहेका छौँ। हुलाक विभागले यसका निम्ति प्रस्ताव बनाइराखेका छ र यसलाई हामी चाहिँ स्मार्ट हुलाक बनाउनुपर्छ भन्नेमा लागि पनि राखेका छौँ। र फेरि अब अतिरिक्त हुलाकमा भएका जति पनि न्यून वैतनिक काम गर्ने कामदारहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापन कसरी गर्ने, उहाँहरूको व्यवस्थापनलाई कसरी गर्ने, उहाँहरूलाई इन्सेन्टिभ कसरी दिने, उहाँहरूलाई भइराखेको एक खालको सामान्य रोजगार जुन छ त्यो रोजगारको विकल्प कसरी सोध्ने भन्ने विषयमा पनि मन्त्रालयमा गम्भीरतापूर्वक छलफल भइरहेको छ र हामीले यसलाई प्रस्ताव बनाएर क्याबिनेट लैजाने हामी तयारीमा छौँ।
सम्भवतः दसैँको लगत्तैपछि हामी त्यो प्रस्ताव लैजान्छौँ र यो हुलाकलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा एउटा राम्रो छलफल, एउटा विज्ञहरूलाई राखेर पनि छलफल भइरहेको छ। हामी यसलाई हुलाकलाई अहिले बदलिएको परिवेश अनुसार हाम्रो हुलाकले दिने सेवालाई जुन खालको हिजो परम्परागत सेवा थियो, परम्परागत सेवालाई अत्याधुनिक सेवामा रूपान्तरण गर्ने गरेर यसमा हामी केही सोचिरहेका छौँ, मन्त्रालय छलफल गरिरहेका छौँ र यो प्रस्ताव गराएर अगाडि बढाउनेछौँ भन्न चाहन्छु। र अरू बाँकी कुराहरू अब आए नै भन्ने लाग्छ मलाई सबै जवाफमा। म।